यहाँ आउने अलिक ठुलो भाइ यहाँ भान्जा आउनुभयो, दर्शन दे। ए दर्शन दे, भान्जाहरूलाई दर्शन दे।
ल छोडा।
त्यति ठुलो त होइन। ल्याउने भाइ, बाहिर ल्याउने, बाहिर।
बटा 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 अरे बटा कस्तो बटा?
भाइ बटा ल्याउ त।
ल
आमा यार।
आमामामा कस्तो बल गर्दछ।
अबे यार।
यति बेला चाहिँ भेट्नु भयो नि त।
त्यो फुलेको चाहिँ कतिखेर फुलिन्छ त यो?
समाएपछि त वास्तै नहुँदो रहेछ नि त।
लामो छ हेरौँ, उहाँ त्यत्रो बटारेको छ है।
आमा लौ।
जय
भोलेनाथ।
बाफ्रे यार।
भाइ माथिबाट भ्याउँछ है।
हौ प्लास्टिक छेड्ला है त्यसले हौ।
भाइ मुन्टो उँधो पार्न आँट है, मुन्टो उँधो पार्न आँट है।
पार्दैन हौ।
पार्नु पाउँदैन।
ब्राउन कोब्रा परेको
थाहा पाउने कस्तो थाहा
ए नम्बर चाहिँ राखिस्।
त्यति भन्नु न।
ओइ नम्बर सेभ गरे।
किङ कोब्रा।
ल।
बर्थडे खाएर आएको त्यसो भने त थाहा पाउँदैन।
एउटा 10 बजी आएर सुत्यो कि आज 7 बजीमा सुतेर।
त्यही त भन्न।
के मजाले आयो काटी यहाँ बट्टामा काटी त खोइ बट्टा,
अनि घरिघरि बर्थडे खाएर आएर त्यो कहाँ थाहा हुन्छ त?
त्यहाँ खोइ बट्टा। नम्बर राखिस् है सबैले।
खै भाइ यहाँ एउटा ए।
काटी दिनु न, काटी त्यसलाई दुलो पार्नको लागि।
गोमनै हो।
गोमन एउटा काटी लिएर आउनु त।
होइन भन्नुहोस् न गोमन त।
दाजु एउटा काटी दिनु न दुलो पार्नको लागि यो बट्टालाई।
ओइ
ए भाइ काटी निकाल बट्टा। किन छैन त्यहाँ?
यहाँ चाहिँ ल, यहाँ चाहिँ काटी, यहाँ चाहिँ।
नमस्ते सबैजनालाई, मेरो नाम कृपश कार्की। हिजो गए राति बुद्धशान्ति स्थित देउरालीबाट उद्धार गरेर ल्याइएको सर्पलाई आज म यहाँनिर जङ्गलमा छोड्नको लागि आइरहेको छु। सर्प एकदम विशाल गोमन सर्प रहेको छ। एकदम सावधानीपूर्वक काम गर्नु परेकोले मेरो हातमा ग्लोभ्स छ, स्टिक छ, सर्प यहाँ बट्टामा छ। यसलाई चाहिँ हामी यस्तो यो सुनसान घना जङ्गलमा छोड्नको लागि आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कसरी छोड्नेछु र कुन सर्प हो र यो सर्पको के कसो हो भनेर म तपाईँलाई अलिकति जानकारी पनि दिनेछु। गर्दै जाने भिडियो चाहिँ। सो यो सर्प चाहिँ गोमन सर्प रहेको छ। अलिक लो एङ्गलबाट गर्न। यही सर्पलाई चाहिँ गोमन सर्प भनिन्छ। शिवजीको घाँटीमा भएको सर्प। यसको पछाडिपट्टि देखिराख्नु भएको छ, यस्तो यो त्रिशूल जस्तो हुन्छ यसलाई चिन्ने चाहिँ, र एकदमै ठुलो फन फैलाउने गर्छ यसले। यो चाहिँ अहिले एकदमै एट्याक मोडमा एग्रेसिभ भएर बसिरहेको छ।
त्यो बल्टै पल्टाउला जस्तो भयो।
म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, सर्पको कान हुँदैन, सर्पले बिन बजेको सुन्दैन। अब तपाईँहरू मेरो हातमा यो पन्जा देखिराख्नु भएको छ, यो पन्जालाई म जता लान्छु सर्प त्यतै जान्छ, हेर्दै गर्नु होला। हेर्नु, यसको एउटा सेल्फ डिफेन्स के पनि हुन्छ भने, जुन यसले यो फुफू गरेर साउन्ड निकालिरहेको छ, यसले चाहिँ मलाई भनिरहेको छ कि म यहाँ अगाडि छु, म तँभन्दा ठुलो हो, मेरो छेउमा नआइज भनेर चाहिँ यसले मलाई वार्निङ दिइरहेको छ। पछाडिको यो देखिरहेको छ डब्लु के भन्नु अब। र अब धेरै ढिलो नगरिकन यसलाई चाहिँ हामी यसको अनुकूल वातावरणमा छोड्नको लागि गइरहेको छौँ। यसलाई अलिक परपट्टि जङ्गलमा लगेर हामी छोड्नेछौँ।
ओए मासला यता आयो नि तेरो म फेरि।
मेरो भाइ त
बन बन
छोडिदिनु ल, छोडिदिनको लागि गइरहेको छु अलिक भित्र जङ्गलमा। ल राम्ररी हेर्नु होला। यो चाहिँ एकदम ठुलो बिग साइजको एउटा केटी हो, केटी सर्प रहेको छ। ल आइयो देखि आधा छ, सर्प पनि मरेन, मान्छे पनि मरेनन्।
हुन्छ
तपाईँहरूको काहीँ घर गाउँमा सर्प आयो भने मेरो सम्पर्क नम्बर 9817010031 मा सम्पर्क गर्न नबिर्सिनु होला। यो चाहिँ अहिले उता उता जाँदैछ। अब यो सर्प आफ्नो ठाउँमा जान्छ।
गाउँबाट जङ्गल छोडेको यो कहाँबाट ल्याउनु भयो?
माथि त भोटेटारमा छ यो।
छोड्यो छोड्यो गयो गयो छोड्यो आफ्नो रुममा जाँदै।